नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको कार्यतालिका अनौपचारिक रूपमा सार्वजनिक भइसकेको छ। वर्तमान प्रतिनिधि सभा निर्वाचन घोषणापछि पनि जीवित रहेकाले यसको अप्ठ्यारोलाई साथ दिँदै निर्वाचन आयोगले कार्यतालिका औपचारिक रूपमा सार्वजनिक गरेको छैन। तर यसपटकको निर्वाचनमा कार्यतालिका भन्दा सबैको ध्यान गठबन्धनको सिट बाँडफाँडमा छ। नेकपा एमाले एक्लै निर्वाचन लड्ने मनस्थितिमा छ भने गठबन्धनमा 5वटा दल छन्। यी 5 दलमा कसरी सिट विभाजन गर्ने यो पेचिलो विषय छ। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मङ्सिर 4 गते हुने मिति तोकिसकिएको छ। यसको कार्यतालिका निर्माणमा निर्वाचन आयोग जुटेको छ र अनौपचारिक रूपमा सार्वजनिक पनि भइसकेको छ। निर्वाचन घोषणा हुने बित्तिकै प्रतिनिधि सभा भङ्ग हुनुपर्नेमा आफैप्रति विश्वास नभएका दलहरूले निर्वाचन घोषणापछि पनि जीवित राखेका छन्। निर्वाचन घोषणा हुने बित्तिकै प्रतिनिधि सभा भङ्ग हुँदा विगतमा अप्ठ्यारो अवस्था आइलागेको थियो। त्यो यिनै दलहरूकै कारणले हो। अहिलेको संविधानमा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भनिएको छ। यो व्यवस्था अनुसार यो संसदको आयु अथवा यो प्रतिनिधि सभाको आयु आउने मौसिर 9 गतेसम्म छ। तर निर्वाचन घोषणापछि संसद काम चलाउ हुने विश्वव्यापी मान्यता हो। अझ भङ्ग नै हुने पनि विश्वव्यापी मान्यता हो। र कामचलाउ संसदले दूरगामी असर गर्ने निर्णय गर्न सक्दैन भने संसदको अधिवेशन पनि जारी राख्न सक्दैन। तर संविधानको मनसायलाई अपव्याख्या गर्दै दलहरूले मनोनयनको दिनसम्म संसद र सांसद पद जीवित राख्ने निर्णय गरेका छन्। दलहरूको यही अप्ठ्यारोलाई साथ दिँदै निर्वाचन आयोगले कार्यतालिका औपचारिक रूपमा सार्वजनिक गर्न सकेको छैन।
निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि कार्यतालिका स्वीकृत गरेको छ। आयोगले निर्वाचनको तयारी र व्यवस्थापन गर्न आन्तरिक प्रयोजनका लागि कार्यतालिका स्वीकृत गरेको हो। कार्यतालिका अनुसार आयोगले प्रत्यक्षतर्फको निर्वाचनका लागि प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उम्मेदवारी दर्ता असोज 23 गते गराउने भएको छ। सरकारले मङ्सिर 4 गते एकै चरणमा हुने गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरेसँगै आयोगले तयारीलाई तीव्र पारेको हो। आयोगले निर्वाचनमा भाग लिन 2079 साउन 19 गतेसम्म दर्ता कायम रहेका राजनीतिक दललाई साउन 22 गतेदेखि 31 गतेसम्म दल दर्ताका लागि निवेदन दिन सूचित गरिसकेको छ। यस्तै आयोगले मतदाताको अन्तिम नामावली भदौ 31 गते प्रकाशन गर्ने भएको छ। दल तथा उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह भने असोज 26 गते प्रदान गरिनेछ। राजनीतिक दल सम्बन्धी ऐन बमोजिम दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्ह लिई निर्वाचनमा भाग लिन भने राजनीतिक दल सम्बन्धी नियमावली बमोजिमको ढाँचामा निवेदन दिनुपर्ने आयोगले जनाएको छ। आयोगका अनुसार असोज 11 गते निर्वाचन अधिकृतको नियुक्ति, 21 गते कार्यालय स्थापना, 23 गते उम्मेदवारी दर्ता, 28 गते मतपत्र छपाई, कार्तिक 16 गतेदेखि मतदान सामग्री ढुवानी, मङ्सिर 1 गतेदेखि मौन अवधि र 4 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्ने कार्यतालिका स्वीकृत भएको छ। यसैगरी समानुपातिक तर्फको निर्वाचनका लागि साउन 30 गते कार्यालय स्थापना गरिने भएको छ। आयोगले भदौ 20 गतेबाट समानुपातिक तर्फको मतपत्र छपाई सुरु गर्ने, असोज 2 र 3 गते बन्द सूची पेश गर्ने कार्यतालिका राखेको छ। आयोगले औपचारिक रूपमा भने कार्यतालिका सार्वजनिक गरेको छैन।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र गठबन्धन गरेर प्रतिस्पर्धा गरे। निर्वाचनपछि एकता समेत गर्ने उद्घोष गरेका यी दुई दललाई मतदाताले विश्वास गरेर मत पनि दिए। परिणामस्वरूप झन्डै 2/3 सिट प्रतिनिधि सभा तथा प्रदेश सभामा यी दुई दललाई प्राप्त भयो। त्यसपछि दल एकता गरेर नेकपा बन्यो। तर नेकपा बीचमै फुटाएर अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः बिउजाइदियो। जनमत छिन्न भिन्न भयो। जनमतको यो घोर अपमानको न दलहरूले जिम्मा लिए न अदालतले नै वास्ता गर्यो। अहिले फेरि आसन्न निर्वाचनमा 5 दल गठबन्धन गरेर निर्वाचन लड्दैछन्। गठबन्धन पनि एक्ला एक्लै निर्वाचन लडेर आएको परिणामपछि होइन, पहिल्यै।
अर्थात् मतदाताले आफूले चाहेको उम्मेद्वारलाई होइन, गठबन्धनले तोकेको उम्मेद्वारलाई फरक विचार र आस्थाको भए पनि मत हाल्नुपर्ने स्थिति छ। मतदाताको मौलिक हक नै मिच्ने गरी तयार पारिएको यो निर्वाचन रणनीति अनुसार गठबन्धनले जितेमा के यी गठबन्धनका दलहरू प्रतिनिधि सभाको कार्यकालभरि एक ठाउँमा बस्छन्? यसको के ग्यारेन्टि छ? यदि बसेनन् र जनमतको अपमान गर्दै छिन्न भिन्न भए भने दलहरूले कस्तो नैतिकता देखाउलान्? अथवा नैतिकताको आशा नगरौँ, कस्तो कानुनी दण्ड सजाय होला दलहरूलाई? तर यस्तो दण्ड सजायको व्यवस्था हाम्रो कानुनमा नभएकाले यहाँ जनमतको अपमान नहुने सुनिश्चितता खोज्नुपर्ने भएको छ।
मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति जुटाएका गठबन्धन दलहरूले यसमा गृहकार्य सुरु गरिसकेका छन्। सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन भएर कार्यदलले काम थालिसकेको छ। चुनावी तालमेलको मापदण्ड र मोडालिटी बनाउन सत्ता गठबन्धनको कार्यदलको पहिलो बैठक सोमबार बस्यो। तर पहिलो बैठकमै सिट बाँडफाँड के का आधारमा गर्ने भनेर दलहरूबीच विवाद भयो। यसकारण सिट बाँडफाँडका मापदण्ड तय गर्न आआफ्नो पार्टीभित्र गृहकार्य गरेर बिहिबार पुनः बैठक बस्ने समझदारी भएको छ। विवाद निम्तिनुको कारण के थियो भने कार्यदलको बैठक बस्नु अघि नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसेर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 60% सिट लिने सहमति हुनु। पदाधिकारी बैठकमा भएको यही सहमति बमोजिम गठबन्धनमा छलफल अघि बढाउन नेतृत्वलाई उनीहरूले सुझाएका थिए। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले प्राप्त गरेको मत परिणामलाई समेत आधार मानेर कम्तीमा 100 सिटभन्दा कम हुने गरी सिट बाँडफाँड गर्न नहुने काङ्ग्रेस नेताहरूको अडान छ। कार्यदलको बैठकमा पनि काङ्ग्रेस नेताहरूले धरातलीय यथार्थ पनि हेर्नुपर्ने कुरा राख्दा अन्य दलका नेताले धरातलीय यथार्थ कसरी पत्ता लगाउने भनी प्रश्न उठाएका थिए। सो बैठकमा मापदण्डका विभिन्न विकल्पमा छलफल भए पनि बैठकले ठोस निर्णय लिन सकेन। भदौ पहिलो साताभित्र चुनावी तालमेलको मापदण्ड र मोडालिटी बनाएर प्रतिवेदन बुझाउन कार्यदललाई कार्यभार सुम्पिएको छ। सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीले तोकिएको समयमा नै सिट बाँडफाँडको मापदण्ड र मोडालिटीबारे प्रतिवेदन बनाएर बुझाउने र उक्त प्रतिवेदनमाथि गठबन्धनको शीर्ष तहमा छलफल हुने बताउनु भएको छ।
सिट बाँडफाँडकै बारेमा छलफल गरेर एउटा प्रतिवेदन तयार गरेर शीर्षस्थ तहमा बुझाउने नै यसको चाहिँ म्यान्डेट रहन्छ।
काङ्ग्रेसले 60% सिट माग गरेपछि बिच्किएका सत्ता घटक अन्य दलहरू भने काङ्ग्रेसको पक्षमा 50% सिट र बाँकी 4 दलहरूले आपसमा बाँडफाँड गर्नुपर्ने पक्षमा उभिएका छन्। सिट भागबण्डाको समझदारी जुटाउनका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले अगुवाई पनि गर्दै आउनुभएको छ। तर उहाँ पनि गठबन्धनमा अरूभन्दा आफ्नो अवस्था फरक पार्ने ध्यानमा हुनुहुन्छ। उहाँले घोषणा नै गरिसक्नु भएको छ, काङ्ग्रेस पहिलो, माओवादी दोस्रो। स्थानीय तह निर्वाचनमै काङ्ग्रेसको भूमिकाप्रति माओवादी सशङ्कित छ। अर्कोतर्फ माओवादी र काङ्ग्रेसको भूमिकाप्रति नेकपा एस सशङ्कित छ। यी कुरा नेताहरूले सार्वजनिक मञ्चहरूमा नै बताउँदै आएका छन्। एकातर्फ सिट बाँडफाँडमा सबै दल आफ्नो रणनीति अनुसार दावी प्रस्तुत गरिरहेको बेला गठबन्धनमा महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई समेत समावेश गर्ने कुरा बाहिर आएको छ। यसले गठबन्धनमा लोसपा सहभागी भइहाले सिट भागबण्डा थप पेचिलो बन्ने निश्चित छ। यस्तै सिट भागबण्डा सम्मानजनक तरिकाले नभए गठबन्धनको औचित्य नहुने चेतावनी सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको छ। नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालले सिट बाँडफाँड न्यायोचित ढङ्गले हुनुपर्ने माग काङ्ग्रेस सभापति शेरबहादुर देउवा समक्ष राखिसक्नु भएको छ। नेपाली काङ्ग्रेसले भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा आफूले पाएको मतलाई आधार मान्दै 60%को दावी गरेको छ भने त्यसमा धेरै नै कम मत आएकाले माओवादी नेकपा यसले भने 2014को प्रतिनिधि सभा निर्वाचनलाई आधार मान्नुपर्ने कुरा गरिरहेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा यसको भनाइ के छ भने 2014को निर्वाचनमा गठबन्धनका दलहरू जहाँ जहाँ जितेका थिए त्यहाँ त्यहाँ उनीहरूलाई नै छाडिदिने र नेकपा एमाले जितेका ठाउँमा गठबन्धनभित्र भागबण्डा गर्ने शर्त पनि अगाडि सारिरहेका छन्। 2014को निर्वाचनमा नेकपा एमाले प्रत्यक्षतर्फ 80 सिट जितेको थियो। यसकारण माओवादी र नेकपा यसले अहिले यही एमाले जितेको 80 सिटमा बाँडफाँड गर्नुपर्ने कुरा गरिरहेको छ। यसो गर्दा काङ्ग्रेसको 50% र अन्य दललाई 50% भन्ने सिद्धान्तसँग पनि मेल खान्छ। नेपाली काङ्ग्रेसले अघिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ जितेको 23 सिट उसैलाई छाड्ने, माओवादीले जितेको 36 सिट उसैलाई छाड्ने तथा अहिले नेकपा एस र जसपासँग रहेको प्रत्यक्षतर्फको सिट पनि उसैलाई छाड्ने तर्क काङ्ग्रेस बाहेक गठबन्धनभित्र रहेका दलहरूले गरिरहेका छन्। समग्रमा प्रत्यक्षतर्फको जम्मा सिट सङ्ख्याको 50% अर्थात् 82 सिट नेपाली काङ्ग्रेसलाई दिन गठबन्धनका अन्य दल तयार नै छन्। नेपाली काङ्ग्रेस भोलि गठबन्धनमा नरहे पनि सुरक्षित रहन 60% अर्थात् 100 सिट मागिरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले चाहे जस्तो काङ्ग्रेस 50% मानेमा बाँकी 50मा ठूलो हिस्सा लिने दाउ उहाँको छ। तर उहाँ पनि माओवादीले नेकपा एस अर्थात् माधव नेपालको सामना गर्नुपर्नेछ। जसपा भने मधेसकै सिटमा बढी केन्द्रित छ। मधेसमा धेरै सिट भएकाले मधेसमा राम्रो सिट पाए सहज हुने उसको बुझाइ छ। तर उसलाई लोकसभा गठबन्धनमा आउँछ कि भन्ने टाउको दुखाइ छ। लोकसभालाई भोलिका लागि रिझाउन तथा जसपाको साइजमा राख्न पनि काङ्ग्रेस लोकसभालाई ल्याउन चाहन्छ। गठबन्धन जे जस्तो भए पनि वैचारिक रूपमा माओवादी, नेकपा एस र जसपा तथा जनमोर्चा एक विचारधाराका दल हुन् भने नेपाली काङ्ग्रेस त्यहाँ एक्लै छ। त्यसैले पनि वैचारिक रूपमा मिल्ने लोसपालाई भित्र्याउन चाहन्छ। यसरी गठबन्धनमा सिट बाँडफाँडदेखि नै भोलिका बार्गेनिङ पावर बढाउन आफ्नो सङ्ख्या कसरी बढाउने भन्ने दाउपेच चलिरहेको छ। न्युज क्रियाका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ।
निर्वाचनमा सिट बाँडफाँड पेचिलो छ। यो पेचिलो बन्नुको मुख्य कारण अरू केही होइन, गठबन्धनको आडमा शक्ति बढाउने गठबन्धन भित्रकै दलहरूको दाउपेच हो। यसकारण देख्नका लागि 5 दल गठबन्धनमा छन्, तर उनीहरू भित्रभित्रै कसरी आफू बलियो बन्ने भन्ने दाउ खोजिरहेका छन्। अहिलेको निर्वाचनको प्रतिस्पर्धामा देखिएका दलहरू एक्ला एक्लै निर्वाचनमा प्रतिस्पर्धामा जाने हो भने मुख्य खेलाडी नेकपा एमाले र नेपाली काङ्ग्रेस हुन्। तर गठबन्धनका कारण नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टी पनि खेलाडी बनेका छन्। तर यी च्याखे खेलाडी मात्रै हुन्, मुख्य होइनन्। यिनीहरू गठबन्धनको नाममा नेपाली काङ्ग्रेससँग मिलेर तर उसलाई नै कमजोर बनाउने मानसिकता राख्दै शक्ति सञ्चयको होडमा छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु भएको छ, काङ्ग्रेस पहिलो शक्ति हो, स्वीकार्छौँ, तर हामी दोस्रो हुनुपर्छ र यसमा हामीलाई काङ्ग्रेसले समेत सघाउनुपर्छ। नेकपा यसको दाउ भने पहिलो वा दोस्रोको छैन, उसलाई नेकपा एमालेका अगाडि सम्मानजनक अवस्थामा उभिनु छ। पाएसम्म अहिले संसदमा रहेको सिट सङ्ख्याभन्दा बढी प्राप्त गर्ने, नभए यसैलाई भए पनि जोगाउने। यही कारण नेपाली काङ्ग्रेस प्रतिनिधि सभाको 165 प्रत्यक्षतर्फको सिटमध्ये 100 सिट दाबी गरिरहेको छ, अर्थात् 60% भन्दा बढी। गठबन्धनमा यति सिट फुत्क्याउन सकियो भने समानुपातिक तर्फको परिणाम जोड्दा काङ्ग्रेस एक्लैको बहुमत पुग्नेछ, अर्थात् समानुपातिकमा 37 सिटभन्दा बढी आयो भने एक्लै बहुमत। समानुपातिकमा काङ्ग्रेसको त्योभन्दा बढी सिट आउने देखिन्छ 2074को परिणामलाई नै आधार मान्दा पनि। अर्कोतर्फ नेकपा माओवादी केन्द्र जसरी पनि एमालेको भन्दा बढी सिट ल्याएर दोस्रो शक्ति बन्न चाहन्छ। पहिलो शक्ति बन्ने कुरा भने उसले छाडिसकेको छ। ऊ नेपाली काङ्ग्रेस नै पहिलो शक्ति बन्ने ठान्छ र 2064 सालको संविधान सभा निर्वाचनमा जस्तो जनउभार आएमा प्रत्यक्ष र समानुपातिक जोड्दा दोस्रो बनिन्छ कि भन्ने आशा छ उसलाई। नेकपा यस भने पहिलो दोस्रोको प्रतिस्पर्धा भन्दा पनि सम्मानजनक उपस्थितिकै खोजीमा छ। जसपा पनि गठबन्धनमै बस्न चाहन्छ, तर उसको दाउ मधेसमा पहिलो बन्ने भन्ने छ। मधेसमा पहिलो शक्ति बनेमा पहिलो शर्त मधेस प्रदेशको सरकारमा कब्जा जमाउन पाइन्छ, अर्को प्रतिनिधि सभामा पनि राम्रो शक्तिको रूपमा स्थापित भइन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रतिनिधि सभामा पहिलो शक्ति बनेर सरकारको नेतृत्व गर्ने दाउ छ भने माओवादी, नेकपा यस र जसपाको शक्ति बढाएर बार्गेनिङ पावर बढाउने मात्र दाउ रहेको छ। उनीहरू अहिले पनि गठबन्धनको नेतृत्व काङ्ग्रेसले नै गरिरहेकाले सरकार काङ्ग्रेसकै नेतृत्वमा बन्नेमा ढुक्क छन्। मात्र माओवादीले दोस्रो शक्ति भइयो भने आलोपालो प्रधानमन्त्रीमा काङ्ग्रेसलाई मनाउन सकिन्छ कि भन्ने सोच राखेको देखिन्छ।
यसकारण नाम गठबन्धन भए पनि दाउ आफ्नै छन् र यो स्वाभाविक पनि हो। गठबन्धनमा गएको शक्ति आर्जन गर्न हो। देशलाई स्थिर सरकार दिन भन्दा पनि यदि शक्ति आर्जन भयो र बार्गेनिङ पावर बढ्यो भने राम्रैसँग बढे प्रधानमन्त्रीको दाबी पनि गर्ने हो। गठबन्धन भित्रकाले नदिए शक्ति बढेको बेला नेकपा एमालेसँग पनि बार्गेनिङ गर्न सकिन्छ। त्यही भएर यहाँ मुख्य कुरा के हो भने गठबन्धन भनेर निर्वाचनमा प्रतिस्पर्धामा गएपछि यो निर्वाचन बमोजिमको प्रतिनिधि सभा रहुन्जेल त्यो गठबन्धन कायमै हुनुपर्छ। भोलि भने जस्तो भएन वा अर्को दलले ठुलै अफर गर्यो भनेर गठबन्धन तोडेर कसैले पनि जान पाउनु हुँदैन। यदि जान्छ भने त्यो जनमतको ठुलो अपमान हुन्छ। जनमतको घोर अपमान गरेर यताउता लम्किनुभन्दा गठबन्धन गरेर निर्वाचन लडेका दलहरू गठबन्धनमा कायम रहन सक्दैनन् र उनीहरूको गठबन्धन तोडिन्छ भने तोडिने बित्तिकै नयाँ निर्वाचनमा जानु उचित हुन्छ।
तोडिएपछि आफूमा भएको शक्ति जुन गठबन्धनबाट पाएको हो त्यसलाई आधार मानेर अहिलेको जस्तो सरकार चलाउनुभन्दा निर्वाचनमा जानु बेस, किनकि नेकपा फुटेर छिन्न भिन्न भएपछि अहिले छुट्टिएर बनेको एमाले, माओवादी र नेकपा यसको शक्ति भनेको जनमतको शक्ति होइन। यो शक्तिमा जनमतको परीक्षण नै छैन, यी त मात्र सुन्निएका जस्ता हुन् र सुन्निएका शक्तिले म त तँभन्दा धेरै मोटो र बलियो छु भन्ने भ्रममा सत्ता चलाइरहेका छन्। यदि गठबन्धन भत्किने बित्तिकै नयाँ निर्वाचनमा नजाने हो भने जनताले दिएको जनमतको अपमान हुँदा दण्डित गर्न नै पाउँदैनन्। कानुन बमोजिम त दण्डित गर्न उपाय नै छैन हामी कहाँ। एउटा नामबाट शक्ति आर्जन गरेर अनेक नाममा त्यही शक्ति प्रयोग गरे पनि। तर अहिले नै धेरै शङ्का नगरौँ, किनकि गठबन्धनका दलहरू आगामी निर्वाचन मात्र होइन, निकै लामो समयसम्म यो गठबन्धनको आवश्यकता छ र रहिरहन्छ भनिरहेका छन्। त्यो भयो भने त ठिकै छ, तर अहिले सिट बाँडफाँडको अवस्थादेखि नै देखिएको गठबन्धनभित्रको दाउपेचले त्यो सङ्केत गरिरहेको छैन। गठबन्धनले निर्वाचनमा बहुमत ल्याएमा सरकार कस्तो बन्ला, कसरी चल्ला, ट्रेलर देखिसकिएको छ। अहिले एक वर्षको गठबन्धन सरकार जस्तै नाममा स्थिरता र अग्रगमन, व्यवहारमा भागबण्डा, 6-6 महिनामा मन्त्री परिवर्तन, अस्थिरता कायमै राख्ने र सिट बाँडफाँडबाटै सुरु भएको दाउपेच कायमै राखेमा निश्चित छ अब आउने निर्वाचनपछि 2056 सालपछि जस्तो सरकार बन्ने र गिराउने खेल खेल्दा खेल्दै संसदको समय सकिनेछ। र धेरैचोटि सरकार बनाउँदा गिराउँदा संसद नै थिल थिलो बनेर आफ्नै भारले आफै लड्ने अवस्थामा पुग्ने सम्भावना छ। यसकारण अब आउने संसद नै 2062-63 पछिको परिवर्तन र 2072 सालको संविधानको प्राणवायु हुनेछ। यो संसद राम्रोसँग चले संविधान र व्यवस्था चलिरहन्छ, चल्न नसके राजनीतिक कोर्सले नै अर्को बाटो समात्ने उत्तिकै सम्भावना छ। तर यति गम्भीर विषयतर्फ न 2056 सालपछि नेपाली काङ्ग्रेस नेकपा एमाले सोचे, न अहिले नै सोचिरहेका छन्। 2046 साल पछिको उपलब्धि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जति प्यारो कसैलाई लाग्दैन थियो, तर उनीहरूकै हरकतले त्यो गुम्यो। अब कुरा रह्यो माओवादीको। ऊ त 2047 सालको संविधान फाल्न नै हिँडेको थियो। उसलाई 2056 पछिको नेपाली काङ्ग्रेस र नेकपा एमालेको हरकतले झन सहयोग नै गर्यो। यस्तै अहिले 62-63को परिवर्तनको माया नेकपा माओवादी केन्द्र जति कसैलाई लाग्दैन। ऊ त यसको गडफादर भनेर आफैलाई दाबी गर्छ, तर ऊ पनि आफूलाई प्यारो लाग्ने परिवर्तनका बारेमा विगतको नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तै गम्भीर छैन। जसरी 2056 निम्तियो, अहिले फेरि 2079 निम्तिँदैछ। संसदमा पूर्ण बहुमत कसैको आउनेवाला छैन। नेपाली काङ्ग्रेसको दाउ सफल भयो भने गठबन्धनका कारण उसले बहुमत ल्याउला वा जनताले मत दिए भने नेकपा एमाले बहुमत ल्याउला, तर यी दुवै सम्भावना एकदमै कम छ। यसकारण अब बन्ने संसद 2056 पछिको जस्तै हङ पार्लियामेन्ट अर्थात् एकल नभई विभिन्न दल जोडेर मात्र सरकार बन्ने खालको खडा हुनेछ। यसमा मुख्य हर्ताकर्ता हुनेछन् नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तथा सहयोगी हुनेछन् जसपा, लोसपा जस्ता शक्तिहरू। अनि सुरु हुनेछ सरकार बनाउने र ढलाउने खेल। गठबन्धन एकजुट रहे र बहुमत ल्याए यो सम्भावना कम छ। नेकपा एमाले बहुमत ल्याए पनि यो सम्भावना कम छ। तर यी दुवै अवस्था नरहे संसद अस्थिर रहनेछ। यो सबै दाउपेच र जोड घटाउमा तपाई हामीले खोजेको स्थिर सरकार, स्थिर व्यवस्था कता हराउनेछ कता। नेकपालाई झन्डै 2/3 बहुमत दिए पनि अहिलेको अवस्थामा आउनुमा विगतको नेकपा र अहिलेको एमाले, माओवादी वा नेकपा एस को गल्ती स्वीकार गर्न तयार छैनन्। यी सबै एकअर्कालाई दोष देखाएर पानीमाथिको ओभानो बन्न खोजिरहेका छन् र भोलि पनि यस्तै अवस्था आउनेछ। त्यति बेला सम्ममा संविधान र व्यवस्था कायम रहे त सच्याइएला, तर 2059 वा 2061 जस्तो अवस्था आइलाग्यो भने कसरी सच्याउने हो तपाईहरू नै सोच्नुहोस्। हुन त जवाफ हुन सक्छ, त्यति बेला पो राजाले कु गरे, अहिले त त्यस्तो अवस्था छैन नि। हो पनि यो कुरा त, र त्यस्तो नहोस् पनि यहाँबाट अहिले यति नै भन्न सकिन्छ।
गठबन्धनले गठबन्धनलाई शक्ति आर्जनको दाउपेच होइन, स्थिरताको अस्त्रका रूपमा प्रयोग गर्नु पर्यो, सुशासनको अस्त्रको रूपमा प्रयोग गर्नु पर्यो। अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि अब फेरि बहुमतको आशा हो भने एकपटक त जनतालाई मैले विगतमा सरकार चलाउँदा गल्ती गरेँ, अब त्यस्तो गर्ने छैन भनेर सार्वजनिक रूपमा भन्नै पर्यो। जनता तपाईँका गल्तीका चाङ बोकेर बसेका छन्, जतिसुकै तपाईँले होइन भने पनि। अब होइन, जोडजाड बहुमत, जोडजाड सरकार र सत्तामा पुगेर देश र जनताको भलो गर्ने भन्दा आफू र आफ्ना आसेपासे तथा गुटलाई आलो पालो पद बाँडेर देशको सम्पत्तिमा मोज मस्ती नै गर्ने हो भने त यो व्यवस्थाको मियो भाँचिन के बेर? मियो बलियो बनाउनु पर्ने तपाईँहरू नै मियो हल्लाउन सुरु गरिसक्नु भएको छ। 2047को संविधानको मियो 2048बाट हल्लाउन सुरु गरियो, 2059मा उखेलियो, 2072को मियो तत्कालै हल्लाउन सुरु गरिएको छ र अहिले मज्जाले हल्लाइराखिएको छ। हस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।